प्रिय भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईँहरूको माझ चाहिँ ट्रिगोनोमेट्रीको फोर्थ भिडियो लिएर आएको छु। यसमा पनि म तपाईँहरूलाई मल्टिपल एङ्गलसित रिलेटेड एकदम भन्दा एकदम इम्पोर्टेन्ट क्वेसन सिकाउन गइरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यी क्वेसनहरू तपाईँहरूले छुट्याउनै नहुने क्वेसन हुन्। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू ध्यान दिएर मैले गराइरहेका क्वेसन हेर्नुहोस् है भनेर रिक्वेस्ट गर्दै अब म फोर्थ भिडियोतिर लागेँ है। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, फोर्थ भिडियोमा हामीले 9 टु 11 पढ्छौँ। हिजो नै हामीले 9 टु 11 भनेका थियौँ, 8 टु 11 भनेका थियौँ, तर त्यहाँ के भयो, धेरै समय लाग्ने भएको हुनाले त्यसलाई घटाइयो। आज हामी के गरिन्छ, 9 देखि 11 सम्मका हिसाबहरू गरिन्छ। धेरै छैनन्, थोरै छन्, राम्रोसँग गरिन्छ। ल एकैछिन तपाईँहरू कहीँ पनि नगइकन यहाँ ध्यान दिनुहोस् है त। अब यो क्वेसन नम्बर 9 को ए बी सी मैले तिनटै सारेको छु र यी तिनटै पहिला एसईई एक्जामिनेसन अथवा एसईई राख्नुभन्दा अगाडि एसएलसी एक्जामिनेसनमा अलरेडी सोधिएका क्वेसनहरू हुन्। तसर्थ यिनीहरू पनि बढी महत्त्वपूर्ण छन् अहिले आउने जाँचको लागि पनि प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल अब हामीले हिसाब गर्न थालौँ है त। ल अब यसलाई हामीले लेफ्ट ह्यान्ड साइडतिरबाट गरौँ। ल हेर्नुहोस् है, लेफ्ट ह्यान्ड साइडतिरबाट गर्दा लेफ्ट ह्यान्ड साइड भनेर राखौँ। ए साइन कति भयो, साइन टू थिटा माइनस के भयो, हेर कस थिटा भइदियो। अब यहाँ के राखौँ, वान माइनस ए साइन थिटा भइदियो। अब हेर्नुहोस् यहाँ माइनस कस टू थिटा भइदियो। यो मैले लेफ्ट ह्यान्ड साइड सारेँ, तपाईँहरूले देख्नुभयो। अब हेर्नु, अब हामीले के गर्नुपर्छ भने नि, यहाँ हेर्नुहोस्, यो साइन टू थिटाको फर्मुला खोलिन्छ, यो फर्मुला खोल्नै पर्दैन, नखोल्ने अवस्थामा छ। यहाँनिर फर्मुला खोल्दा यस्तो फर्मुला छैन। अत हामीले के गर्नुपर्छ, यसलाई योसँग मिसाएर एउटा फर्मुला डेभलप हुन्छ है। वान माइनस कस टू थिटाको फर्मुला छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब तपाईँहरूले हेर्नुहोस् के गर्नुहोस्, यो साइन टू थिटाको फर्मुला ए टू साइन थिटा र यो के भयो, कस थिटा भयो। यहाँनिर कस थिटा छँदैछ, देखिहाल्नुभयो है। अब हेर्नुहोस् के गर्ने, हेर one minus cos two theta एकचोटिलाई लेखौँ, एकचोटिलाई हामीले के लेखौँ, वान माइनस ए कस टू थिटा एकचोटिलाई लेखिदिउँ होइन, माइनस कति भयो, यहाँ साइन थिटा भयो। अब सुन्नुहोस् है, अब सुन्नुहोस्, यहाँ के भयो, दुवैतर्फ के कमन आउँछ अहिले हेरौँलाई। अब के कमन आउँछ, हेर कस थिटा कमन आउँछ। कस थिटा कमन आयो भने के रहन्छ, हेर साइन थिटा माइनस यहाँ वान रहन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस्, यहाँ one minus cos two theta भनेको हामीले फर्मुला पढेका छौँ नि फर्स्ट भिडियोमा, साइन स्क्वायर थिटा भइदियो, यहाँ के भयो, साइन थिटा आयो, तपाईँहरूले देखिहाल्नुभयो। अब हेर्नुहोस्, यहाँ कस थिटा छ अनि यहाँ के भयो, two sine theta minus one आयो। यहाँ हामीले के गरौँ, साइन थिटा कमन लियौँ। साइन थिटा कमन लिएपछि यहाँ पनि के भयो, ए टू साइन थिटा यो बाँकी रह्यो, साइन स्क्वायर थिटा थियो नि, यहाँ के भयो, यहाँ वान भयो। अब हेर्नुहोस्, यसलाई क्यान्सल गर्नुहोस्। क्यान्सल गरिसकेपछि हेर्नुहोस् के त, यो कस थिटा अपन कति रह्यो, हेर साइन थिटा भयो। यो भनेको कति हो हेर्नुहोस्, ले राइट ह्यान्ड साइड भयो, यो के भयो त, पिआरओ भिटी प्रुभ भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू देखिहाल्नुभयो है, यो क्वेसन देख्नुभयो, सजिलै प्रुभ भयो। अब हेर्नु, यसलाई पनि गरौँ। यसलाई गर्दाखेरि कुन साइडबाट गरौँ हेर्नु है, यसको पनि लेफ्ट ह्यान्ड साइडबाट गरौँ। यी अब सारमा वान प्लस के गरौँ, sine two theta, sine two theta minus के भयो, कस टू थिटा। यी एकचोटिलाई सारिदिउँ प्रिय विद्यार्थी भाइ बहिनीहरू है।
अब यहाँ वान प्लस के छ? हेर है, sine two theta plus cos के भयो? कस टू थिटा भयो। तपाईँहरूले देखिहाल्नुभयो है। अब तपाईँहरू कन्फ्युज नहुनुहोस्, यो हिसाब यतातिर मैले गरिसकेको छु, देखिसक्नुभयो। अब यहाँ पनि हामीले के गर्छौँ त? यो र यो मिलाएर एउटा फर्मुला बनाउँछौँ। हेर्नुहोस् है, one minus cos two theta यहाँ फर्मुला भयो। अनि यसलाई मिलाएर मात्रै राखौँ। यसलाई साइन कति भयो? टु थिटा भयो है। अब डिनोमिनेटरमा के छ त? ल हेर्नुहोस्, डिनोमिनेटरमा पनि वान, यसलाई मिलाऊँ, वान प्लस के गरौँ? कस टु थिटा लेखौँ। अनि त्यसपछि के गरेर यसलाई साइन टु थिटा लेखिदिउँ, देखिहाल्नुभयो है। अब तपाईँहरूले देख्नुभयो भने नि, अब हेर्नुहोस्, यसको फर्मुला छ टु, मैले भनिहालेँ, two sine square theta, one minus cos थिटाको formula two sine square theta। यो भनेको टु साइन थिटा, अनि के भयो यहाँ? कस थिटा भयो। अब तपाईँहरूले देख्नुभयो होइन? देख्नुभयो, यसको के भयो? यो त वान प्लस कस टु थिटाको चाहिँ two cos square theta formula हुन्छ। यो पनि टु साइन के हुन्छ? थिटा हुन्छ। यहाँ के भयो? कस थिटा भयो। अब हेर्नुहोस्, यहाँ के छ? टु साइन थिटा यहाँ गर्नु, कमन लिनु। कमन लिएपछि कति आउँछ? यहाँ साइन थिटा बाँकी रह्यो, यहाँ कति बाँकी रह्यो? कस थिटा बाँकी रह्यो, देखिहाल्नुभयो। अब हेर्नुहोस् के छ यहाँ, टु कस थिटा कमन ल्याउनुहोस्। अब यहाँ के छ? कस थिटा प्लस यहाँ के भयो? साइन थिटा भयो। अब यो cos theta sine theta, sine theta cos theta, यो क्यान्सल गर्नुहोस्, टु टू पनि क्यान्सल गर्नुहोस्। कति आयो यहाँ? साइन थिटा आयो। साइन थिटा अपन कति आयो? ए र कस थिटा आयो। यो भनेको कति हो? ए र टेन थिटा आयो। यो भनेको के हो त? अब यो भनेको यहाँ आरएचएस भयो। यो के भयो? ए प्रुभड भयो, देखिहाल्नुभयो होइन? यो पनि तपाईँहरूले क्वेसन देख्नुभयो राम्रोसँग, मैले प्रुभ गरेँ है। अब हेर्नु, अब हामीले के गर्छौँ? अब यसको पनि हामीले के गर्छौँ? लेफ्ट ह्यान्ड साइड सार्छौँ। ए लेफ्ट ह्यान्ड साइड सारौँ। हेर्नुहोस्, ए साइन के भयो? थिटा। यहाँ के भयो? साइन के भयो? यहाँ टु थिटा भयो। ल हेर्नुहोस्, यहाँ पनि है, वान प्लस के भयो? कस थिटा भइदियो। यहाँ पनि हेर्नुहोस् है, सहिलो यहाँ पनि के भयो? One plus cos two theta छ। फर्मुला त केही खोल्नै पर्दैन। हेर्नुहोस्, sine theta, sine theta plus यसलाई खोल्दा कति? यी टु साइन थिटा, हेर्नुहोस् है, कस थिटा भयो। अनि त्यसपछि के भयो त अब? ल हेर्नुहोस्, अब यो र यो मिलाऊँ, वान प्लस के गरौँ? कस टु थिटा, यो फर्मुला छ नि हाम्रो। अनि यहाँ के भयो? कस थिटा मात्रै भयो होइन? अब के गरौँ? ल हेर्नुहोस्, साइन थिटा न्युमरेटरबाट कमन लिउँ, भित्र कति भयो? वान प्लस टू हेर कस थिटा आयो, देखिहाल्नुभयो। तर डिनोमिनेटरमा के लिउँ? यी वान प्लस कस थिटालाई अहिलेलाई टु कस स्क्वायर थिटा निकालौँ। यहाँ पनि के भयो? कस थिटा भयो। अब हेर्नुहोस्, साइन थिटा कमन आइसकेको छ, यो वान प्लस टू के भयो? कस थिटा माथि कमन आइसकेको छ। अब डिनोमिनेटरमा के हो त? अब कस थिटा कमन आयो भने यहाँ के भयो? Two cos theta plus one भयो। यो र यो एउटै हो है। अब के भयो यहाँ भनेपछि? टेन थिटा भयो। यो भनेको के हो? आरएचएस हो। यो भनेको के हो? पिआर हो। भेटी प्रुभ भयो कि भएन? ल हेर्नुहोस्, यिनी तिनवटा छु। फर्स्ट भिडियोमा विभिन्न प्रकारका फर्मुलाहरू डिराइभ भएका छन्। ती फर्मुलाहरू ती 13-14वटा जति छन्। ती सबै फर्मुलाहरू तपाईँहरूले पटक पटक हेर्नुहोला है। यिनी हिसाब गर्दा कुनै ठाउँमा फर्मुलामा कन्फ्युज हुनुभयो भने ती फर्मुला हेर्नुहोस्। ती फर्मुला बक्स बक्समा छन्। बक्स बक्समा भएका फर्मुलाहरू ठ्याक्क सारेर एउटा पेजमा राख्नुहोस्। हिसाब गर्दा कुन चाहिँ फर्मुला सुइटेबल हुन्छ, त्यसलाई चाहिँ हामीले यहाँ छानेर राख्नुपर्ने हुन्छ। त्यसो गरेर हिसाब गर्दा हिसाब ठमेल्ने कुरै भएन। ल कुरा बुझ्नुभयो नि होइन? अब हामीले के गर्छौँ? यो एबिसी गरिसकेपछि अब अरू क्वेसन गर्छौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यो डिई र एफ भन्ने क्वेसन गरौँ।
यिनीहरू पनि गाह्रा छैनन्। ल हेर्नुहोस् है त, एकचोटि ध्यान दिनुहोस् है। अब यहाँ के गरौँ त? लेफ्ट ह्यान्ड साइड लेखौँ। 1 माइनस कस टू थिटा भयो, अनि के भयो हेर्नुहोस्, साइन टू थिटा भयो। अब त्यस पछाडि के भयो त? 1 plus sine two theta plus cos two theta भयो। ल देख्नुभयो नि, लेफ्ट ह्यान्ड साइड सारियो। अब हेर्नु, यहाँ पनि के गर्ने? यो त ठ्याक्कै मिलेको छ, यसलाई मिलाउनु पर्छ है। अब यसलाई के लेखौँ? टू साइन स्क्वायर थिटा लेखौँ। यसलाई के लेखौँ? टू साइन थिटा अनि कस थिटा लेखौँ। एउटै टाइपको फर्मुला धेरै ठाउँमा दोहोरिएका छन् है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसलाई र यसलाई मिलाउँदा अब के हुन्छ? वान प्लस कस टू थिटालाई एक ठाउँ ल्याउनुहोस्। अब एकचोटि गरौँ, यहाँ साइन के भयो? टू थिटा भइदियो है। अब यहाँ हेर्नुहोस्, अब हेर्नु त, यो न्युमरेटरमा टू साइन थिटा कमन आइदिन्छ। यहाँ कति रह्यो? साइन थिटा रह्यो, प्लस कति रह्यो? हेर कस थिटा आइदियो, तपाईँले देख्नुभयो। यहाँनिर कति आयो त? यहाँनिर अब टू कस स्क्वायर थिटा आयो, प्लस यहाँ पनि two sine theta cos theta आयो है। अब माथि त कमन लिइसकेँ मैले, तल ल्याएन, साइन थिटा भयो। यहाँ त सार्ने मात्रै हो, साइन थिटा प्लस के भयो? कस थिटा भयो, देखिहाल्नु भयो होइन। अब डिनोमिनेटरमा के छ? अब टू के छ यहाँ? कस थिटा कमन लियौँ भने हेर कस थिटा प्लस कति भयो? हेर साइन थिटा भयो। अब यो र यो काटियो, यो पनि काटियो, कति आयो त? हेर साइन थिटा र के भयो? हेर कस थिटा भयो। यो पनि के भयो त प्रिय विद्यार्थी भाइ बहिनीहरू? यो चाहिँ तपाईँहरूको हेर टेन थिटा भयो। यो के भयो? आरएचएस भयो। यो के भयो त? यहाँ पिआरओ भिडी प्रुभड भयो, तपाईँहरूले देखिहाल्नुभयो। अब यो देख्नुभयो भने नि अब यसलाई के गरौँ? यो त हदैभन्दा हदै सजिलो छ। लेफ्ट ह्यान्ड साइड हेर्नुहोस् है। अब लेफ्ट ह्यान्ड साइडबाट मैले गर्न थालेँ, यहाँ ठाउँ कम भएको हुनाले। अब यहाँ हेर्दाखेरि sine square theta A square plus two कति भयो? Sine theta cos theta two AB plus cos square theta B square theta भयो, देखिहाल्नुभयो। अब माइनस यहाँ के भयो त? Cos square theta minus two cos theta है, कस थिटा। अब यसको एलएचएस त हामीले अब गरिसकियो, तपाईँले बुझिसक्नु। Cos two cos theta sine theta, sine theta plus कति भयो? हेर है साइन स्क्वायर थिटा भयो, तपाईँले यहाँ पनि देख्नुभयो होइन। अब हेर्नु, यो र यो मिलाउँदा कति भयो? वान भयो। यो कति भयो? टू साइन थिटा, यहाँ के भयो? कस थिटा भयो। अब हेर्नुहोस् यहाँ के भयो त? ब्राकेटमा हाल्दाखेरि माइनस, यो र यो मिलाउँदाखेरि कति भयो? वान भयो, माइनस टू कस थिटा र यहाँ कति भयो? साइन थिटा आयो, तपाईँले देख्नुभयो होइन। अब देख्नुभयो भने के गर्ने त? One plus two sine theta, यहाँ के भयो? Cos theta minus one plus two कति भयो? हेरे साइन थिटा, साइन थिटा र कस थिटा भयो। यो माइनसको पार्ट यो प्लसको पार्ट क्यान्सल भयो। यो लाइक टर्म जोड्दाखेरि फोर कति भयो? हेर साइन थिटा, यहाँ के भयो? कस थिटा भयो। अब हेर्नु टू कमन लिऊँ, two sine theta cos theta भयो। ल हेर्नुहोस्, यो भनेको टू भयो, यो भनेको साइन टू थिटा भयो, भनेको कति भयो? टू साइन हेर टू थिटा भयो। यो चाहिँ इक्वल टु आरएचएस भयो। के भयो त? यहाँ प्रुफ्ड भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू देखिहाल्नु भयो होइन। यो गरौँ है त। एफ नम्बर ठ्याक्कै यस्तै छ। ल हेर्नुहोस्, अब के बुझ्नु भने नि यहाँ एलसिएम लिँदाखेरि कति आउँछ? ल हेर्नुहोस् है, यसको पनि लेफ्ट ह्यान्ड साइड लिउँ है। लेफ्ट ह्यान्ड साइड लिएर मैले अलि डाइभर्ट गरेँ। यो के भयो?
हेर, कस थिटा प्लस साइन थिटाको यहाँ के हुन गयो? होल स्क्वायर हुन गयो। यहाँ माइनस थियो, यहाँ प्लस छ है। अब यहाँ के भयो? हेर, कस थिटा माइनस साइन थिटाको यहाँ के भयो? होल स्क्वायर भयो। अब यहाँ डिनोमिनेटरमा कति भयो त? ल हेर्नुहोस्, यहाँ कस स्क्वायर थिटा भयो, माइनस कति भयो? हेर, साइन स्क्वायर थिटा। यो न मैले नमेटेको कम्पेयर गर्नलाई है। अब हेर्नु, यहाँ यस्तो भएपछि यसको के हुन्छ? Cos square theta plus two sine theta cos theta plus कति भयो? साइन स्क्वायर थिटा, यसलाई खोल्दा प्लस कति भयो? Cos square theta minus two sine theta, two र कस लेख्नुहोस्, साइन लेख्नुहोस्, के भएन, cos theta sine theta plus के भयो? हेर, साइन स्क्वायर थिटा भयो। माथिको मैले हेरै तपाईँलाई खोलेर देखाएँ। अब हेर्नुहोस्, यो माइनसको पार्ट यो गयो। अब यहाँ कति र? हेर, कस स्क्वायर थिटा र माइनस कति र? साइन स्क्वायर थिटा भयो, देख्नुभयो। अब यो cos square theta sine square theta one, cos square theta sine square theta one। अब हेर्नुभयो त कति आउँछ त? अब हेर्नुभयो, माथि त कति आयो? टू आयो। टू आएपछि कति भयो तल? यहाँ कस यी फर्मुला लाउँदाखेरि टू थिटा भयो। अब लाउँदाखेरि टू इन्टु वान अपन के भयो? कस टू थिटा भयो। अब हेर्नु के भयो? टू इन्टु माथि जाँदा सेक टू थिटा भयो। यो भनेको टू सेक टू थिटा आयो। यो भनेको राइट ह्यान्ड साइड भयो, यो भनेको साइड भयो होइन, राइट ह्यान्ड साइड भयो। यो प्रुभड भयो। ल देख्नुभयो होइन यो प्रुफ। ल विद्यार्थी भाइ बहिनीहरू, अब जी र एच पनि गरौँ है त। अब यी जी र एच पनि एकदम इम्पोर्टेन्ट क्वेसन हुन्। यो एसईमा सोधिएको क्वेसन हो है, एसएलसी भन्नुहोस् अथवा एसईमा यो सोधिएको क्वेसन हो, त्यही भएर यसलाई ध्यान दिनुहोस्, फेरि पनि आउन सक्छ है। यसको लेफ्ट ह्यान्ड साइड सारौँ, लेफ्ट ह्यान्ड साइड सारौँ है। वान प्लस के छ? साइन टू थिटा प्लस हेर्नुहोस् है कस टू थिटा छ, देख्नुभयो नि। हेर्नुहोस् है, अब यसको के छ? यहाँ होल स्क्वायर छ। होल स्क्वायर छ भने यसलाई के गर्नु? यो र यो मिलाउनुहोस्, फर्मुलामा जान्छ नि, one plus cos two theta हुन्छ, प्लस यो के भयो? यसलाई साइन टू थिटाको यसलाई मिलाउनु, यहाँ स्क्वायर छ है। अब तपाईँले के बुझ्नुहोस् भने नि, अब यो भन्नुहोस् two cos square theta plus two sine theta, यहाँनिर के भयो? हेर कस थिटा कमन ल्याउनुहोस् है। अब तपाईँहरूले के कुरा बुझ्नु भने नि, यहाँ यसमा पनि टु कस थिटा छ, यहाँदेखि यहाँसम्म जाने बेलामा पनि टु कस थिटा छ। त्यही भएर हामीले के गरौँ? टु कस थिटा कमन लियौँ, टु कस थिटा कमन लियौँ। भित्र कति र? कस थिटा र यहाँ कति र? साइन थिटा र। अब यसलाई बन्द गरौँ, यहाँ यस्तो कर्ली राखौँ। अब हेर्नु, यो स्क्वायर त यो यसको पनि हो अनि यो यसको पनि हो। अब छुट्याउँदाखेरि कसरी छुट्याउँ? योलाई स्क्वायर भएर आउँदा कति हुन्छ? यहाँ फोर कस स्क्वायर थिटा हुन्छ। अनि यसको त के भयो? यहाँ कस थिटा प्लस साइन के भयो? थिटा भयो, यो स्क्वायर भयो, देखिहाल्नु भयो होइन। अब तपाईँहरूले के गर्नुहोस्, ल हेर्नुहोस् है। अब हेर्नु, अब यहाँ फोर कस स्क्वायर थिटा छ, यसलाई ए प्लस बीको होल स्क्वायरमा खोल्दा यी कस स्क्वायर थिटा प्लस कति भयो? यी sine square theta plus two sine theta cos theta plus two sine theta theta यहाँ कस थिटा आयो, तपाईँहरूले देख्नुभयो होइन। अब वास्तवमा के हो त? फोर कस स्क्वायर थिटा भयो। अब फोर कस स्क्वायर के भयो त? कस स्क्वायर थिटा भयो। यो र यो मिलाउँदा वान भयो, बुझिहाल्नु भयो। यहाँ कति भयो? Two sine theta cos theta भनेको साइन टू थिटा भयो। हेर्नुहोस् त अब, therefore four cos square theta one plus कति भयो? प्लस साइन Two theta equal to RHS. Therefore के भयो त? एलएचएससँग आरएचएस, आरएचएस के भयो? पिआरओभिडी प्रुभड भयो। देख्नुभयो कि देख्नु भएन? देख्नुभयो है। अब हेर्नु, अब हामीले यो हिसाब गर्छौँ। यो हिसाब गर्दाखेरि यसको पनि लेफ्ट ह्यान्ड साइडबाटै हेर्छौँ है त। लेफ्ट ह्यान्ड साइड हेर्दा वान अपन कति भयो? Tan two theta minus tan theta minus one upon कति भयो? यहाँ के छ? Cot two theta minus cot theta भयो। अब यो हामीले हिसाब गर्दैछौँ है। अब भन्नु, यहाँ कि त कट कट भएको जाति कि टेन टेन भएको जाति, यो टेनमै राखेर गरे पनि हुन्छ, कटमा लगे पनि हुन्छ। मैले के गर्ने भएँ भने यसलाई कटमा लाने भएँ। कटमा लाँदा कति हुने भयो? ए, टेनमा लाने भएँ। हेर्नुहोस् है त, टेन टू थिटा माइनस हेर टेन थिटा भयो। अब यो वान यस्तो नदेखिएला, ख्याल गर्नु। अब माइनस वान हेर्नुहोस् है। अब यसलाई one upon tan two theta, tan two theta minus one upon tan theta भयो। ल, देख्नुभयो नि होइन? यसलाई कटलाई टेनमा बदलेँ। अब बदलेपछि कति भयो त? ल हेर्नुहोस्, टेन कति भयो? टेन टू थिटा भयो, माइनस कति भयो? टेन थिटा भयो। यो यहीँ छ। अब के गर्नुहोस् त? हेर, यसको एलसिएम लिनुहोस्। यहाँ टेन टू थिटा आउँछ, अनि के आउँछ? यहाँ टेन थिटा आउने भयो, दुईटाको एलसिएम। अनि माथि के जाने भयो? यता जाने भयो। हेर्नुहोस्, टेन थिटा जाने भयो, अझ के जाने भयो? टेन टू थिटा आउने भयो। अब तपाईँहरूले हेर, यहाँ त यस्तो हेर्नुहोस् है, यो त तलपट्टि मैले गरेको अपरेसन हो, यो एमा गरेको अपरेसन हो, यो त यहाँ भइसक्यो तपाईँहरूको। तर यहाँ वान त छ नि, त्यसलाई त हामीले बिर्सन भएन नि है। अब हेर्नुहोस्, अब के छ भन्नुहुन्छ भने नि, अब यहाँ हेर्नुहोस्, वान त छ। अब यहाँ कति आयो? Tan two theta minus tan theta भयो। अब अझै मैले तलबाट लेख्न पर्ने है। अब सुन्नु, अब यहाँ हेर्नु, यहाँ हेर्नु है। अब वान अपन कति भयो? यहाँ हेर्नुहोस्, tan two theta minus tan theta आयो नि, टेन थिटा आयो। अब यो त आइटम त के हुन्छ? यो त फर्स्ट, सेकेन्ड, थर्ड आइटम हो। यो त ठ्याक्क जम्प गरेर कहाँ जान्छ? यहाँ वानसित मल्टिप्लाई हुन जान्छ। तर यो माइनस त केही हुन्न नि। अब टेन के हुन्छ? टेन टू थिटा, बुझ्नुभयो होइन? इन्टु के भयो? टेन थिटा भयो। अब हेर्नु, अब यो कति रह्यो त? यहाँ टेन थिटा रह्यो, माइनस कति भयो? टेन टू थिटा भयो। देख्नु, यो दुईटा उस्ता उस्तै हुन्, तर यतिखेर फरक छ। के फरक छ? टेन टू थिटा यहाँ पनि छ, यहाँ पनि छ, यहाँ टेन थिटा छ, यहाँ पनि छ, तर यिनीहरू एक आपसमा उस्ता उस्तै देखिए पनि मिलेका छैनन्, तर मिलाउन सकिन्छ। कसरी भने माइनस कमन तानेर। हेर्नुहोस् त, यसलाई माइनस कमन तान्नु हो भने के हुन्छ? हेर है, tan two theta minus tan theta होइन। अब माइनस यहाँबाट कमन तान्नु हो भने यो के हुन्छ? यति राख्नुहोस्। अब तपाईँहरूलाई एकछिन गाह्रो भयो भने टेन टू थिटा माइनस कति भयो? हेर, टेन थिटा भइदियो। अब माइनस कमन यहाँ तानेपछि के भइदियो त? भित्रपट्टि यो टेन के भयो? टू थिटा माइनस हेर टेन थिटा भइदियो। अब यो बुझ्नुभयो, यो माइनसले यसलाई हिर्काउँदाखेरि यहाँ प्लस भयो। अब तपाईँहरूले यो ब्राकेट नराखे पनि नराख्नु। अब के भयो त? हेर, यहाँनिर हामीले दुईटाको एलसिएम एउटै आयो। टेन के भयो? Tan two theta minus tan theta त दुइटैको एलसिएम एउटै आयो। दुइटैको एलसिएम एउटै आएपछि माथि केही पनि हुन्न, एड गर्ने मात्रै हो। एड अथवा प्लस भयो एड, नत्र माइनस। यहाँ हेर्नुहोस्, हेर टेन टू थिटा भयो, यहाँ के भयो त? टेन थिटा भयो। माई प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, अब यहाँ सर तपाईँहरूले देखिहाल्नुभएको छ होइन। अब हेर्नु, यहाँ पछि तपाईँहरू कहाँ आउनुहोस् ल हेर्नुहोस्, अझै हामीलाई ठाउँ पुगेन है। अब यहाँ आइसकेपछि हेर्नुहोस्, मैले एउटा यहाँ बाई ट्रिक भन्छु, बाई TRICK trick भन्छु। एउटा ट्रिक लाम है त। यहाँ एउटा के लाम ट्रिक भने नि, बाई ट्रिक के लाम, यहाँ हेर्नु, बाई ट्रिक के लाम भन्नुहुन्छ भने नि, यहाँ यसलाई माथि पार्नको लागि हेर्नु, अब यसलाई हामीले के गरौँ, वान अपन यसलाई के गरौँ, टेन टू थिटा माइनस के भयो, टेन थिटा यहाँ लेखौँ। त्यसपछि वान प्लस यो यहाँ लेखौँ, यहाँ वान प्लस के भयो, tan two theta, tan two theta into tan कति भयो, थिटा। हेर्नुहोस् है, यसलाई सिम्प्लिफाई गर्ने हो र यहाँ पुऱ्याउने हो भने हिसाब चाहिँ यही हुन्छ। तर हामीले यसो गरेको किनभने यहाँनिर विद्यार्थी भाइ बहिनीहरू यसलाई हामीले फर्मुलामा ढाल्न खोजिरहेका छौँ, यसलाई ढाल्न खोजिरहेका छौँ। अब ढाल्न खोज्दा के आयो त्यो, वान अपन कति आयो त्यो, tan A minus tan B, one plus tan A into tan B भनेको कति हो, तल हेर्नुहोस् टेन कति हो, टेन ए माइनस बी हो नि, टू थिटा माइनस थिटा आयो कि आएन, देख्नुभयो। वास्तवमा हेर्नुहोस् वान अपन टू थिटाबाट थिटा घटाउँदा टेन कति रह्यो, टेन थिटा मात्रै रह्यो। अब यो tan theta one upon tan theta भनेको त कट थिटा हो, यो भनेको तपाईँहरूको के भयो, आरएचएस भयो। यो भनेको के हो तपाईँहरूको हेर प्रुफ आयो कि आएन, तपाईँहरूले देख्न कि देख्न ल भन्नुहोस् है। ल यस्ता तरिकाले हामीले के गर्यौँ, हिसाब चाहिँ गऱ्यौँ र देख्नुभयो यस नम्बरको हिसाब पनि आनन्दले तपाईँहरूले देख्नुभयो। अब तपाईँहरूलाई मैले कुन क्वेसन गरेर लान्छु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब जिएच भन्दा अरू अगाडिका क्वेसनहरू गरौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले फेरि tan A tan B tan C गरौँ है त। यिनी क्वेसनहरू पनि गाह्रो छैनन्। ल हेर्नुहोस्, यसको पनि मैले के गर्छु, लेफ्ट ह्यान्ड साइडबाट गर्छु है। लेफ्ट ह्यान्ड साइडबाट गर्दा वान माइनस साइन टू थिटा भयो, यो कति भयो, one plus sine two theta भयो। बुझ्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यो भनेको sine square theta plus cos square theta हो, यो भनेको टू साइन थिटा अनि के भयो, कस थिटा भयो। तपाईँहरूले बुझिहाल्नुभयो है। अब यो पनि के भयो त, same to same sine square theta plus cos square theta plus के भयो, टू साइन थिटा, यहाँ के भयो, कस थिटा भयो। ठ्याक्कै तपाईँहरूले बुझ्नुभयो है। अब बुझ्नुभयो भने यो A square minus two AB plus B square छ, यहाँ A square plus two AB plus B square छ। मा अब न्युमिरेटरको के फर्मुला भयो, अब तपाईँहरूले न्युमिरेटरको यसलाई अब के गर्नु भने cos theta minus sine थिटाको whole square लेख्नुहोस्। तलपट्टि डिनोमिनेटरमा के लेख्नुहोस् त, हेर्नुहोस् त, हेर यहाँनिर कस थिटा प्लस साइन थिटाको यहाँनिर होल स्क्वायर लेख्नुहोस्। हेर्नुहोस् है, यो एउटा कुरा म तपाईँहरूलाई भन्छु, यहाँ हेर्नुहोस्, अहिले मेटिदिन्छु मेट्न त। यो ए भनेको कुनै नम्बर हेर्नुहोस् है, वान छ, यसो सोचौँ वान छ, बी भनेको टू छ, हेर्नु त कति हुन्छ। अब ए यसलाई थ्री भनिदिउँ न, यसलाई थ्री भनिदिउँ, यसलाई वान भनिदिउँ, त्यति नभनौँ है त। ए इक्वल टु कुनै सोचौँ थ्री, बी इक्वल टु कुनै सोचौँ वान छ भने ए माइनस बीको होल स्क्वायर बनाउनु पर्यो भने हेर्नुहोस् है, थ्री माइनस वान गराइयो भने होल स्क्वायर भने टूको होल स्क्वायर हुन्छ, यो भनेको फोर हो नि। अब बी माइनस ए को होल स्क्वायर बनाउन थाल्नु छ अरे, बी भनेको कति छ, वान माइनस थ्रीको होल स्क्वायर भयो, माइनस टूको होल स्क्वायर माइनस के भयो यहाँ, यहाँ हेर्दा इक्वल टु माइनस टूको होल स्क्वायर भयो, माइनस टूको होल स्क्वायर पनि फोर भयो। मैले तपाईँहरूलाई भन्न खोजेको कुरो यहाँ ए माइनस बीको होल स्क्वायर हुनु र बी माइनस ए को होल स्क्वायर हुनुमा यो माइनसमा केही पनि फरक पर्दैन, प्लसमा त पर्दैन पर्दैन, माइनसमा पनि ए माइनस बीको होल स्क्वायर भन्नु र बी माइनस ए को होल स्क्वायर भनेको एउटै हो। त्यही भएर मैले यहाँ sine theta A square two AB plus B square भएको ठाउँमा पनि कस अगाडि राखेको छु, किनभने यहाँ फर्मुलामा हामीलाई कन्भर्ट गर्दा अगाडि कटै देखाउनु पर्ने छ, त्यस कारणले मैले त्यसो गरेको हुँ सिधै लाँदा है। ल, यो कुरो बुझ्नुभयो। यो कस थिटा माइनस साइन थिटाको होल स्क्वायर लेख्नु र साइन थिटा माइनस कस थिटाको होल स्क्वायर लेख्नु एउटै हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नु, अब यो पनि स्क्वायर छ, यो पनि स्क्वायर छ, दुइटै स्क्वायर भएपछि अब हेर cos theta minus sine theta लेखौँ। यहाँनिर के गरौँ, cos theta minus sine theta लेखौँ र यसलाई टोटल होल स्क्वायरभित्र राखिदिउँ है। टोटल होल स्क्वायरभित्र राखिदिउँ, दुइटै स्क्वायर भएर राख्नु पाइयो। हामीलाई त कट थिटा निकाल्नु छ नि यहाँ है। कट थिटा निकाल्नु छ भने अब यसलाई पनि के गरौँ त, अब कुरा बुझ्नु वास्तवमा हेर यो कस थिटा माइनस साइन थिटाका मुनि साइन थिटाले डिभाइड हानिदिने। यहाँ पनि के गरौँ त, हेर cos theta minus sine theta, यो प्लस हो, मैले बिराएँ, अनि यहाँ गएर के भयो, यो साइन थिटा हो। हेर स्क्वायर त आफ्नो ठाउँमा छ, मैले लेखेको छु है। अब यसको स्क्वायरभित्र पनि न्युमरेटरलाई साइन थिटाले, डिनोमिनेटरलाई साइन थिटाले गरेर अब हामीले यसलाई ब्रेक डाउन गरिदियो है। Cos theta upon sine theta, sine theta minus sine theta upon sine theta upon यहाँ पनि साइन थिटा। हेर्नुहोस् है, अब यहाँनिर साइन थिटा, अब त्यस पछाडि यस्तो हेरेर नि अब यहाँ के भयो, हेर cos theta upon sine theta, त्यसपछि plus sine theta upon sine theta upon यहाँ के भयो, साइन थिटा, होल स्क्वायर त छँदैछ है छ। अब कुरो बुझ्नुहोस्, यो भनेको कति आयो, cos theta upon sine theta भनेको कट थिटा, यो दुवै काटेपछि माइनस वान, अनि यहाँ यो कति भयो, कट थिटा, यो दुवै काटेपछि प्लस वान। हेर्नुहोस् है, अब यो स्क्वायरका ठाउँमा स्क्वायर छ भनेपछि के भयो त, देयरफोर आरएचएस आरएचएस के आइदियो त, पिआरओभिडी प्रुभ आएको आएन। ल तपाईँहरूले देख्नुभयो, यो पनि देख्नुभयो है। अब यो क्वेसन देखिसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू ल हेर्नु, अब यो क्वेसन गरौँ है त। यसको के गरौँ, लेफ्ट ह्यान्ड साइड गरौँ। लेफ्ट ह्यान्ड साइड गर्दाखेरि पर्खनु, लेफ्ट ह्यान्ड साइड त गरौँ, तर एउटा कुरा भन्छु। अब तपाईँहरूले एउटा फर्मुला जान्न हो, we know that, left hand साइडबाट त गर्ने भयो, we know that भन्ने भयो। We know that एउटा फर्मुला छ, 1 minus tan square theta. तपाईँलाई मैले फर्स्ट भिडियोमा भनिसकेको छु, 1 plus tan square theta यो भनेको नि, यो भनेको कस टु थिटा हो, अरू केही पनि होइन। अब यही आधारमा हेर्नु न, वानका ठाउँमा यहाँ वान छ, वान वान छ, माइनस छ, tan square pi radian upon 4 minus theta, यो डल्लै पुरैलाई थिटा सम्झनुहोस्, यो डल्लै र थिटा सम्झनुहोस्। तर यो फर्मुला हुने बेलामा माइनस पार्ट माथि हुन्छ, प्लस पार्ट तल हुन्छ। हाम्रोमा के छ त, माइनस पार्ट तल छ, प्लस पार्ट माथि छ। यति कुरामा चाहिँ हामीले मिलाउन जान्नु पर्यो। मिलाउँदाखेरि कसरी भन्ने त, यहाँ बाई ट्रिक भनौँ न, टिआरआइसिके ट्रिक बताइदिउँ न। अब के गरौँ त, हामीले लेफ्ट ह्यान्ड साइड त भइसकेको छ है, मैले गर्न थालिसकेको छु। अब हेर्नुहोस्, फर्स्ट स्टेपमा के आइदियो त, हेर 1 minus tan square, tan square कति, pi radian upon 4 minus theta भइदियो होइन। अब कति भइदियो त, हेर यस्तो भइदियो भने 1 प्लस कति भयो, हेर tan square pi radian upon 4 minus theta भइदियो। हेर्नुहोस् यी है, हेर यहाँ थिटा भइदियो। अब यस्तो गराइयो, बाई ट्रिक भयो। अब यसलाई यहाँ पठाउने हो भने, यसरी पठाउने हो भने यो क्वेसन र यो क्वेसन केही फरक पर्दैन। यहाँ प्लस माथि छ, यसलाई पनि प्लस माथि जान्छ पठाउने हो भने। तर पठाउन त भएन, किन भएन भने हामीले अर्को फर्मुलामा कन्भर्ट गर्दैछौँ। अब हेर्नुहोस् यहाँ, अब यो भनेको नि, अब यसलाई मात्रै ध्यान दिनुहोस्। यसलाई मात्रै ध्यान दिँदा यो फर्मुलासित मिल्यो कि मिलेन, यो फर्मुलासित मिल्यो। मिल्यो भनेपछि अब बुझ्नु, यहाँको थिटा यहाँको कति हो? Pi radian upon 4 minus theta भनेको यो पुरै डल्लो चाहिँ यहाँको थिटा सम्झनुपर्छ, यो पुरै डल्लो चाहिँ यहाँको थिटा सम्झनुपर्छ। त्यसरी सम्झ्यो भने हेर्नुहोस् त के फर्मुला डेभलप हुन्छ। हेर वान अपन कति फर्मुला डेभलप हुन्छ त? अब वान अपन ई, अब कस कस भइहाल्यो, टू टू भइहाल्यो, थिटा भनेको ठाउँमा कति छ? ए pi radian upon 4 minus theta छ नि। अब बुझ्नुभयो। अब हेर्नुहोस् वान अपन, ल हेर्नुहोस् है, हेर कस भयो। अब एले भित्र मल्टिप्लाई गर्न जाँदा के गर्छ? यो टू र फोर काटिन्छ, पाई रेडियन अपन फोर हुन्छ, अनि माथि कति हो? थिटा हुन्छ। ल बुझ्नुभयो। अब है यो काट्दा कति भयो? फोर त छ, यहाँ टू हुन्छ। अब बुझ्नु वान अपन कति भयो? वान अपन कस कति भयो? यो पाई रेडियन 180 डिभाइडेड बाई टू भनेको 90 degree minus two theta हो। यो क्लास नाइनको फर्मुला अनुसार कति हो? यो cos 90 degree minus theta भनेको साइन थिटा हो। साइन थिटा भनेको हाम्रोमा कति हुने भयो? साइन टू थिटा हुने भयो। वान अपन साइन थिटा भनेको के हो त? सिओएस इसी कोसेक टू थिटा हुने भयो। यो भनेको के हो? आरएचएस आउने भयो कि भएन? तपाईँहरूले राम्रो बुझ्न कि बुझ्दैन यो? ल भन्नुहोस्। ल अब यो तपाईँहरूले सजिलै बुझ्नु होइन। यो सजिलै बुझेपछि यो त केही पनि छैन। ल हेर्नुहोस्, यसको पनि हामीले लेफ्ट ह्यान्ड साइड गर्छौँ। साइन स्क्वायर, यहाँ हेर्नुहोस् पाई रेडियन अपन फोर त छ, माइनस थिटा छ। अब हामीलाई यस्तोमा जान छ भने हामीले एउटा के ट्रिक लाऊँ भने नि, यहाँ यसलाई टूले यसलाई मल्टिप्लाई गरिदिउँ, pi radian upon 4 minus theta छ, तपाईँहरूले देखिहाल्नुभयो होइन, हेरै देख्नुभयो। यो टू थपेको कारणले यहाँ डिभाइड हानिदिएँ मैले। अब यहाँ हेर्नुहोस् वान बाई टू छ। अब हेर्नुहोस् टू साइन स्क्वायर थिटा भनेको फर्मुला कति हो? अब तपाईँहरूले formula two sine square theta भनेको अब फेरि एकचोटि लेख्छु है त मैले। फर्मुलाको नाममा टू साइन स्क्वायर थिटा भनेको one minus cos two theta भयो। यो त फर्मुला हो नि, हो र यो फर्मुला हो, हिसाब होइन, ख्याल गर्नु होला। यो के भयो? फर्मुला हो। अब यहाँबाट हामीले के आउँ त? यहाँ आउँ। अब के भयो त? अब सुन्नुहोस्, वान बाई टू भयो। अब जान्नुहोस् टू साइन स्क्वायर थिटा भनेको यो फर्मुला हो, one minus cos two theta भनेको कति हो? Pi radian upon 4 minus कति भयो? थिटा भयो। यस्तो गराइदिएँ मैले। अब वान बाई टू भयो। ल हेर्नुहोस् है, अब कति हुन्छ? यहाँ हेर्नुहोस् वान भइहाल्यो। अब यो भित्र बसाल्दा कति हो? कस, ल हेर्नुहोस् यो टूले फोरलाई काट्दा पाई रेडियन अपन कति हुन्छ? टू हुन्छ, माइनस टू थिटा हुन्छ। यहाँ ठुलो ब्राकेट दिउँ। यहाँ हेर्नुहोस् वान बाई टू भयो। यहाँ कति भयो? वान माइनस अब कस कति भयो? यहाँ 90 डिग्री भयो, माइनस कति भयो? टू थिटा भयो। यहाँ हेर्नुहोस् अब यहाँ हेर्दा के भयो? यहाँ टू भयो, यहाँ कति हो? One minus cos 9 degree minus theta भनेको नाइन क्लासमा पढेको साइन टू थिटा आयो कि आएन? साइन टू थिटा आयो। ल हेर्नुहोस् यी। अनि त्यसपछि गएर हाम्रो के भयो त? अब यो भनेको राइट ह्यान्ड साइड भयो। यो भनेको के हो भयो भाइ बहिनीहरू? यो चाहिँ प्रुभ भयो, तपाईँहरूले देखिहाल्नुभयो होइन। यो चाहिँ हिसाब पनि मैले तपाईँहरूलाई देखाएँ। अब देखाएँ भने अब हाम्रो टार्गेटसम्म पुग्न 11सम्म पुग्ने हो फेरि होइन। अब हाम्रो टार्गेट पोइन्ट कहाँ हो त? 11सम्म जाने भनेको छौँ है, 11सम्म हामी जाने भनेका छौँ। अब हामीले 10सम्मका सबै क्वेसनहरू सक्यौँ। अब हामीले के गर्छौँ? 11को एउटा क्वेसन गर्छौँ, त्यसपछि बाँकी चाहिँ अरू भिडियोमा हामीले गर्ने छौँ है। क्वेसन दिएको बेलामा योलाई सिम्प्लिफाई गर्दा ए हुन्छ भनेको। ल हेर्नुहोस् है, अब के गरौँ? Now we have भन है, we have भनौँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल भन्नु अब के भयो? A cos two theta plus B sine two theta ल हामीले लियौँ। हेर्नुहोस् है, अब ए भनेको टेनको भेल्यु देखेपछि ए भनेपछि हामीले के फर्मुला प्रयोग गरौँ? हेर one minus E tan square theta upon one plus के भनौँ?
टेन स्क्वायर थिटा भन्ने फर्मुला हामीले प्रयोग गरौँ। टेनको भ्यालु दिएपछि यसको पनि के प्रयोग गरौँ? बी भनेपछि ल हेर्नुहोस्, two tan theta, tan theta upon के गरौँ? वान। अब यहाँ के वान प्लस यहाँ के गर्नु? टेन स्क्वायर थिटा भन्ने फर्मुला प्रयोग गरौँ। देखिहाल्नुभयो। अब यो देखि यो किन टेन टेनमा लाने भनेको टेनको भ्यालु युज गर्नलाई, अरू केही पनि होइन। अब हेर्नुहोस्, वान भयो, माइनस स्क्वायर भएको नाताले b square upon a square भयो। अब डिनोमिनेटरमा के भयो त? वान प्लस यहाँ पनि b square upon a square भयो। तपाईँहरूले देखिहाल्नुभयो। यसलाई लामै पारौँ। अब यहाँ हेर्नुहोस्, बी भयो, यहाँ के भयो? टू भयो, यहाँ बी अपन ए भयो, यहाँ कति भयो? One plus b square upon a square भयो। यहाँ यस्तो भयो, तपाईँहरूले देखिहाल्नुभयो है। अब देखिहाल्नुभयो भने नि अब हेर्नुहोस्, ए यहीँ छ, एले यसलाई मल्टिप्लाई गर्दा जाँदा कति भयो? A square minus b square upon कति भयो? ए स्क्वायर भयो है। यसलाई अझै ठुलो बनाऊँ होइन। यहाँ के भयो? A square plus b square upon LCM लिँदा ए स्क्वायर भयो। यो पनि जान्नु तपाईँले। अब यहाँ के गरौँ? यहाँ हेर्नुहोस्, यहाँ के छ हाम्रो? यहाँ बी छँदैछ। हेर, बी छ भने अब के गर्ने? यहाँ टु बी अपन ए आयो, यहाँ कति आयो? A square plus b square upon यहाँ ए स्क्वायर आयो। यसलाई हामीले उ गऱ्यौँ। अब हेर्नुहोस्, अब हामीले के गर्यौँ? ए स्क्वायर, यो ए स्क्वायर र यो ए स्क्वायर काट्यौँ। काट्दाखेरि यहाँ वास्तवमा कति रह्यो त? ल हेर्नुहोस् है, ए र यहाँ ए स्क्वायर माइनस बी स्क्वायरका upon a square plus b square र देख्नु है त। अब हेर, यसरी हेर्नु है, हेर है। अब यसरी हेर्नुभयो भने नि ल हेर्नुहोस्, अब यहाँ यस्तो भयो, यहाँ के भयो त? बी भयो। अब बुझ्नु है, यहाँ हेर्नुहोस्, यो र यो ए र यो ए काटिन्छ, तर यहाँ एउटा त रहन्छ। त्यो माथि जाँदा टु एबी हुन्छ, तलपट्टि कति भयो? A square plus b square भयो। यो पनि बुझ्नुभयो। अब हेर्नु, दुइटैको एल्स डिनोमिनेटर एउटै छ, a cube minus ab square upon कति आयो? A square plus b square आयो। प्लस कति भयो? टु ए बी स्क्वायरका अपन कति आयो? A square plus b square आयो। देख्नुभयो है। अब यहाँ के गरौँ? दुइटैको एलसिएम एउटै आयो, a square plus b square आयो। यो ए क्युब, यो र यो सेम छ, अब ए बी स्क्वायर आयो। अब हेर्नुहोस्, अब हेर्नु, यहाँ ए कमन आएपछि a square plus b square आयो। डिनोमिनेटरमा कति छ? A square plus b square छ। यो क्यान्सल गर्नुहोस्, क्यान्सल गरेपछि ए आयो है। अब देयरफोर के देख्न त? अब देयरफोर हेर्नुहोस् है, अब a cos two theta plus b sine कति भयो? Two theta equal to a क्या? यहाँ हामीले पिआरओभिटी प्रुभ भन्यौँ, देख्न हो नि। हो, आज हामीले सोचेका क्वेसन गऱ्यौँ। आज हामीले के गर्यौँ? सोचेका क्वेसन गऱ्यौँ है। ए सोचेको क्वेसन गऱ्यौँ र यिनी क्वेसनहरू, यसभन्दा अगाडिका क्वेसनहरू पनि भिडियो ठ्याक्क तपाईँहरूले बुझ्नुहोस् राम्रोसँग। अब अर्को भिडियोमा, यो भिडियो नम्बर फोर्थ हो, अर्को भिडियो, भिडियो नम्बर फाइभमा अब लङ लङ क्वेसन आउनेछन् र यो क्वेसन सजिला छन्, त्यति गाह्रो छैनन्। यी क्वेसन राम्रोसँग जान्नुभयो भने अर्को क्वेसन जान्नलाई तपाईँहरूलाई धेरै सजिलो हुनेछ। तर यी क्वेसन नै नजानिकन त्यत्तिकै बस्नुभयो भने अर्को क्वेसन बुझ्ने सम्भावना हुन्न। अथवा अहिलेसम्मका क्वेसनहरू सबै तपाईँहरूले प्रिपेयर गर्नुहोला। अनि यिनी क्वेसनहरू क्वेसन हेरेर एन्सर लेख्दाखेरि कन्फ्युजन आउनुहुन्न। कन्फ्युजन नआउने गरी दुई चारचोटि लेखेर प्र्याक्टिस गर्नुहोस् प्रिय विद्यार्थी भाइ बहिनीहरू। अहिलेलाई म तपाईँहरूबाट बिदा हुन्छु, फेरि अर्को फिफ्थ भिडियोमा भेटौँला।
अहिलेलाई नमस्कार है।